विधाताले मेरी पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको यस्तो चाला देखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री नरो, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै यस्तै हुन्छ, विस्मात नगर। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानपिन दिई सुत्नका लागि ठाउँ देखाइदिइन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिई तँ पनि सुर्ता नगर। तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ? यति भनी आँखाबाट बलिन्द्र धारा आँसु खसाली ठूलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणले भन्छन्, हे माता, तपाईहरूलाई केही दोष छैन। मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गर्ने, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै परिल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवास भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराई बलि राजा जस्ता दातालाई दैव लागेर पाताल भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्नै नाति अनिरुद्धलाई बाणसुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्राह्मण मण्डलमा सम्पूर्ण मनुष्य, कीट पतङ्गी, राक्षस इत्यादि जति पनि जीवात्मा छन्, सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएका कर्मको योग एक जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जस्तो घडा लिई गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहेर भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अनि ब्राह्मणहरू बिदा भई आफ्ना घरमा गए। गोमा ब्राह्मणले पनि शिव शर्मा ब्राह्मणलाई ठूलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारको संवादे श्रीस्वस्थानि परमेश्वरी व्रतकथा श्री गोमा कन्यादानं नाम विंशोऽध्याये। ओम श्री उमामहेश्वराभ्यां नमः।